राम्रो भयो, नभए त हुँदैन थियो।
टसी देले छ्याजलो र कुजो जङ्गो भन्दै आज तपाईँहरूलाई फेरि एउटा नयाँ पृथक प्रकारको एउटा भिडियो बनाउनु गइरहेको छु।
चलो टसी त्यसले
र यो चाहिँ के हो भने यो म तपाईँहरूलाई भन्दै जानेछु, तपाईँहरूले पछिबाट बुझ्नुहुनेछ। र अहिले चाहिँ मसँग मेरो माक्पा छिवाङ र छ र अगाडिपट्टि हाम्रो गाडी बसिरहेछ, त्यो गाडी भएकोमा जाँदैछौँ। आज हामी जानुपर्ने चाहिँ सिलगढी हो। र यसरी हामी अगाडि बढिरहेछौँ है। हाम्रो गाडी अगाडि छ, त्यहाँ बसिरहेको छ। र यो गाडीमा चढेर चाहिँ हामी
यहाँ छेथार गर्नु गइरहेको छु।
सिलगढी जाने हो।
त्यो चाहिँ अब जेठल रिम्पोछे क्याप्टे जेठल रिम्पोछेले सिकाउनु भएको काम हामीले गर्दैछौँ।
यो हाम्रो गाडी हो। यहाँ गाडीमा मेरो सहपाठीहरू अगाडि नै बसिरहेको छ। र अब हामी यो गाडीमा चढेर सिलगढी जाने हो। र गएपछि म तपाईँलाई तल नै बताउँछु हो, त्यसरी नै बताउँछु। बाँस पनि
A1 हो त्यो चाहिँ भयो।
भयो।
त्यो फोल्डिङवाला हो कि?
त्यस्तो हो नि अब।
मेरो पार्टनर
र अब हाम्रो गाडी हिँड्यो।
अब भने केही अगाडिबाट हामीले लामा जिमी झापा उहाँलाई पिकअप गरेर सिलगढीतर्फ लाग्नेछौँ। र अब लामा जिमी उहाँ मिनिमचिम घ्याङकै हो, हाम्रो लामा नै हो। उहाँ चाहिँ नामड्रोलिङ मैसुर गुम्बाबाट यता घुम सोनादामा बसाइसरेका हुन् र हालमा उहाँ सोनादामा हुनुहुन्छ। र उहाँको घर नजिक आइपुग्यो र उहाँलाई पिकअप गरेर हामी उभिरहेको छ यहाँनिर लामा जिमी, उहाँलाई पिकअप गरेर अगाडि जानेछौँ।
यता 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 आउनुहोस् न।
र म अब खरसाङ टाउनभित्र छिरेँ। आजको भिडियोको खिच्नेको क्रममा खरसाङ बजार हामी छिर्दैछौँ। र अब म खरसाङ बजार कटेर पनि जिरोमा आइपुगेँ। र यहाँबाट भने हाम्रो उकालोमा चाहिँ राम्रो दिन थियो, यहाँबाट ओह्रालो त यस्तो फगी पो रहेछ हौ। भनेपछि आजको दिन चाहिँ उकालो पहाड चुचुरापट्टि चाहिँ घाम छ र ओह्रालो मधेसपट्टि चाहिँ फगी लागिरहेको अवस्था देखियो। अब हामी सिलगढी जाने क्रममा यहाँ आदा पचरी सोनाम भाउजू गाडीमा छन् क्या। अगाडिबाट चाहिँ यहाँनिर हाम्रो ड्राइभर भाइ र जिमी।
लामा जिमी बसिरहेको छन्। र अब म तपाईँहरूलाई सिधै सिलगढी पुगेर सेपलको म बताउनेछु। यहाँ स्याब्रुको हेर्नु हुँदैछ। तलतिर भने क्या दामी दिन भइरहेको छ प्लेनमा। र अब अलिकति दिन खुल्यो, ओह्रालो त रोहिणीको बाटोमा त फगी लागेर
चरुहरू ल्याउँदा उता यो नारायण थान भएर,
अब हामी निकै तल आइपुग्यौँ।
नारायण थान भएर त्रिशुली भएर नगरकोट भएर
अब भने हामी सिलगढी दार्जिलिङ मार्केट आइपुग्यो। र यहाँबाट हामी पहिला विधान मार्केट जानेछौँ। विधान मार्केटमा मुर्गा हट्टामा गएर हामी माछाको बजारमा गएर त्यहाँ जिउँदो माछाहरू कति छ, जसले पनि हामीलाई हेल्प डोनेसन दिएको छ उहाँहरूको नाममा माछा किन्नेछौँ। तत्पश्चात फेरि हामी फर्केर आएर दुधेमा हामी यहाँ क्षेत्रको लागि जग्गा बनाएर अगाडिको कार्य गर्नेछौँ।
अब भने हामी विधान मार्केट आइपुग्यौँ र गाडी रोकेर हामी लामालाई हामी मुर्गा हट्टा भन्ने जग्गामा गई त्यहाँ जिउँदो माछाको मोलभाउ गरेर कति छ आफ्नो सेलले हामीलाई चढाएको अनुसार हामी माछा जिउँदो माछा किनेर फेरि उता फर्किनेछौँ।
र अब म यो मुर्गी हट्टा विधान मार्केटमा पसेँ र यहाँबाट हाम्रो साथीभाइहरूले यस्तो खाले यो माछाहरू नै छेदन गर्ने हो अहिले हामी। र हाम्रो ग्रुपका साथीहरू भने यहाँ आइपुगेका रहेछन्। र यहाँ आइपुगेर यहाँ माछा छेदन गर्नु यहाँ दाम मिलाउँदैछ।
नहीं
यही यो साइजको हामीले बढिया
आगे
यहाँनिर मोटामोटी हामीले 30 किलो जस्तो किन्नुपर्ने छ। र 30 किलो किनेर हामी यो चाहिँ ठुलो खालको, यो ठुलो खालको रहेछ।
ड्राम रख ड्राम धारा बनाओ पहले भाई।
हामीले छोड्ने चाहिँ यो साइजको चाहिँ यत्रो, यो साइजको चाहिँ एकदमै राम्रो हुन्छ, एकदम छिटो भाग्छ म अरे र पक्रिनु पनि सक्दैन अरे भनेर यहाँ माछा व्यापारीहरूले भन्दैछ होइन।
तोराके फोन करता नहीं, फोन
ठिकै छ है त्यो साइजको है,
ये तरपर पनि छ, यो पनि लिनुपर्छ।
यो पनि लिनुपर्छ।
यो पानी डालो थोडा यसमा, ए तरपर है, यसको पानी डालो, ये भी लेना, तरपर है, पानी डालो, तरपने वाला लिनुपर्छ।
र उनीहरूले बन्दोबस्त गरेर दिँदैछ हामीलाई। ठिक छ है मार्पा, ठिकै छ, त्यो चिज ठिकै छ।
के गर्नु, ठिकै छ। अब दाम त यिनीहरूले यसरी भन्छ, अब कम गर।
अब के भन्नु, ठिक छ होइन? अर्को कहाँ? अर्को कहाँ रहेछ? यहाँ पनि रहेछ एउटा। यो। र अब हामीले मोटामोटी 30 किलोको माछा किनेर यो ड्रममा हालिराखेको छौँ। अब यसलाई हामी गाडीमा हालेर भ्यानमा उठाएर गाडीमा हाल्छौँ। त्यहाँबाट हामी दुधे गएर लामा जिमीले सानो सेल्पिङ गरेर छेदरको लागि गाडी गरेर ड्रममा माछा हालेर म लाँदैछु। यसरी अब म गाडी भएको जग्गामा लगेर जाँदैछु माछालाई। र तत्पश्चात भने हामी दुधे बालासन खोलाको किनारमा गएर छोडेर पूजाआजा गरेर छेदर छोड्ने हो। र अब हामी यसलाई लिएर माथि गाडीमा चढाउने छौँ। र अब म दुधे भन्ने जग्गामा आइसकेँ, यहाँ छेदर गर्ने जग्गामा। र म चाहिँ यहाँ उत्रेर गाडी अगाडि नै गयो।
र यहाँ स्थानीयहरूले टुरिस्ट स्पटको लागि यहाँनिर सेल्फी पोइन्ट बनाएको रहेछ। मजाको चिलको नक्सा हो कि के हो, मजाको बनाएको रहेछ। र म यहाँ आफूले सेल्फी खिचिरहेको अवस्था देखाइरहेको छु। र यो चाहिँ पछाडिको डाँडा त्यो देख्दै गरेको चाहिँ मिरिक पर्छ, पर मिरिक जाने पुल देखिरहेको छ। भनेपछि यो चाहिँ सौरेनी डाँडाहरू पर्छ मिरिकको माथि माथि। र यो अति नै रमणीय जग्गा, पिकनिक स्पट रहेछ एउटा मजाको। र म अगाडि आएर हेर्दैछु, पर मिरिकको पुल हो, एकदमै दामी गाडी ओहोरदोहोर गरिरहेछ। त्यो पर पाखाहरू त्यो पर्छ तपाईँको त्यो पोखरीबुङ धोत्रेहरू पर्छ होला। र यो पाखा चाहिँ मिरिक पर्छ। र पानी पनि कल कल बगिरहेछ, स्वच्छ बालासन खोला, टावर देखिँदैछ सौरेनीको। बादल छुटपुट लागिरहेछ, पानी त पर्दैन होला। र यसरी अगाडि आएर यहाँनिर यो नोटिस बोर्डहरू पनि टाँगिएको रहेछ। मजाको पौडी खेल्नेहरू खेल्दैछन्। कन्जम्सन अफ अल्कोहल, मद मदिरा गर्न पाइँदैन अरे लेखेको छ। र यसरी अगाडि आएर एउटा दोकान रहेछ यहाँ, स्थानीयकै होला। केटाकेटीहरू खेल्दैछन्, रमाउँदैछन् मजाले। खोलाको किनारको चिसो हावाको आनन्द लिँदै खेल्दैछन्। र यतापट्टि नोटिसमा के लेख्या रहेछ भने स्विमिङ गर्नु निषेध गरिएको रहेछ, तर पनि अलिअलि केही छेउछेउमा चाहिँ खेलेको म अवस्था देखिरहेको छु मैले। र यता के लेखेको रहेछ भने नो फिसिङ, यो चाहिँ माछा यहाँनिर पक्रिन पाइँदैन रहेछ। यो चाहिँ अति नै उपयुक्त ठाउँ, हाम्रो क्षेत्र छोड्नुलाई चाहिँ उपयुक्त ठाउँ नै रहेछ, एकदमै पर्फेक्ट भनेर जान्नमा आयो। यहाँ माछा पक्रिनु पाइँदैन। र अब म आफ्नो गाडी भएकोतर्फ जाँदैछु।
र यो हाम्रो गाडी हो। यहाँबाट अब सामानहरू निकालिँदैछ। सामान निकालिएपछि ड्रममा चाहिँ हाम्रो यहाँ चाहिँ त्यो ड्रममा भरि छ र भाइले निकाल्दैछ, ड्राइभर भाइले निकाल्दैछ। र त्यो निकालेपछि चाहिँ अलिकति यहाँनिर बनाउँदैछ थानहरू कसो गर्नुपर्ने के गर्नुपर्ने कसरी बनाउँदैछ, टेबल लाउँदैछ। र अब यहाँनिर साङ सेर्किमको छेपाहरू बनाएर पूजापाठ सेर्किम गरेपछि मात्रै छोडिन्छ। र त्यो दृश्यहरू पनि तपाईँहरू सबैलाई देखाउँछु। र यो अहिलेको यहाँको फिलहाल दुधेको नजारा यस्तो छ, सब गर्मीले तर्पिएर सबजना यहाँ पौडी खेल्न आइरहेको रहेछ। सायद त्यो वरिपरिका मान्छेहरू होला। सामानहरू ओसार पोसार गरिँदैछ। तत्पश्चातहरू चाहिँ म यो थानहरू बनाएर के म तपाईँहरूलाई ल त अब तपाईँहरूलाई म के भन्न लागिरहेको छु कि छेदरको पूजापाठ पनि काम सुरु भयो। र यसरी थामा मिलिसिङ भएका लामा भूमि व्यापारीहरूले उहाँले छत छिमेर पढ्नु हुँदैछ र यहाँहरू चाहिँ राखेको छ, गरिँदैछ। र आज चाहिँ यो छेदर छोड्नुको मुख्य उद्देश्य चाहिँ के हो भने यो साका धावा अस्ति लागेर आज साका धावाको अन्तिम दिन नामगाङ र भोलिबाट धावा धिन्बा लाग्छ, ए धावा नाबा लाग्छ। धावा छिबाको धावा झिबा चाहिँ एकदमै साका धावाको पवित्र दिन र पवित्र महिना। र यो महिनामा चाहिँ तपाईँको थाक छेमे दान पुण्य र यसरी छेदर माने जीवनदान मुक्ति दानहरू दियो भने चाहिँ एकको बढी लाखको फाइदा, लाखको पुण्य कमाउँछ भनेर चाहिँ यसरी भन्दछन् मान्छेले। र यो यसको यो अनुष्ठान चाहिँ हाम्रो हेल्मुतीको घुमको तत्त्वावधानमा भइरहेको छ। र योभन्दा एक महिना अगाडि नै हामीले जति पनि झिन्दाहरू छन्, जसले पनि यहाँ छेदर गर्नु चाहन्छन् र आफ्नो फ्यामिलीको लागि भनेर चाहिँ उहाँहरूलाई हामीले छेलदेव चढाउनु भनेर हामीले भनेका थियौँ। र त्यही अनुसार चाहिँ म यहाँ छेलदेव चढाउनेहरू म उहाँहरूको नाम भन्दैछु। प्रथम घिन्जी एल्मो फ्यामिली बिचगाउँ 200, पेम्बा एल्मो फ्यामिली 400, थुप्देन वाङचुक फ्यामिली 200, छिरिङ किप्पा फ्यामिली जोरबङ्लो उहाँले 300, पासाङ किप्पा फ्यामिली गान्धी रोड 500, Chhiring Dorje and family Gandhi road 500, Wangel and family Siliguri 600, Thamus and family Siliguri 500, Nong Chheten and family MT road उहाँले 500, Chhiring Dromas and family USA उहाँको 500, Tenzing Droma and family USA उहाँको 500, Lakpa Yolmo and family MT road 500, Sudarshan उहाँको 200, Pranita family 200, Palden family 200, Nimita family 200, Sunita family 200, Romila family 300, Paljor family 300, Dawa and family 300, अनि छाम्जे MT road 300, अनि याङजेन MT road 200, Thupden and family Mochi Khola 200। यसरी उहाँहरूले स्यालजेप चढाउनु भएको थिएछ।
सबै यहीँ हाल्दैछ है।
यसरी नै अगु तासोक दार्जिलिङ 750, दावा नुर्बा आज MT road 300, Sonam Tshering Bhutia and family Dandagaun 350, Dawa Rimji Bhutia and family DRC 510, Titi Wangdi and Lhakpa Doma Gandhi road 500, Lhakpa Doma Lhakpa आदि। Norden family 500 Siliguri, Tshering Choten Siliguri 600, Chunjung and family 500, Pemba Adi and family Jorebunglow 500, Wangdi and family MT road 1100, Bhojung and family MT road 300, Chunju Yolmo and family अब भरौँ कि 1100, Pasang and Kinjum family Danagaun 200, Tshering Phinjo and family MT road 500। र यो चाहिँ हाम्रो यल्मु किचुकको देखरेखमा यो यहाँ छेदर गर्न लागिरहेछौँ। र यो चाहिँ आज हामीले पहिला यहाँ किनेर अघि नै मैले तपाईँहरूलाई देखाइसकेँ। र एकदम यो एकदम स्वच्छ पानीको धारामा अब यसरी हामी छेदर गर्न लागिरहेछौँ। र यो पूजा आजा गरिँदैछ। र यो यहाँ छेदर चाहिँ मेरो नजरमा मैले जानेको र मैले बुझेको अनि इतिहासमा खोजेको पन्ना अनुसार चाहिँ प्रथमचोटि चाहिँ त्यो चाहिँ सङ्घे झ्याटल दोर्जे रिम्बुचे उहाँले प्रथमचोटि यो एरियामा गर्नुभएको होला भनेर चाहिँ म भन्न चाहन्छु। तर म किटान गरेर चाहिँ भन्न सक्दिनँ। तर यो छेदर गर्ने यो मुक्ति दिने प्रथा चाहिँ बुद्धिस्टमा पहिलादेखि नै चलिआएको थियो। र यसरी नै छेल्देप चढाउनेहरूमा Dorje Sherpa and family MT road 2000, Tshering Doma Chumbala Adi and family 500 रुपियाँ, Dhendup Bhutia Pemba Urgen and Tenzila family छेरी गाउँबाट 550 रुपियाँ, खम्बा मिश्रा एन्ड फ्यामिली तल डिआरसीबाट 500 रुपियाँ। र यसरी नै मङ्गलगाउँबाट मिङमा धेन्जुप, नाजुङ भुटिया, वाङदी भुटिया र शुक्ल छिरिङ भुटिया मङ्गलगाउँबाट 500 रुपियाँ छेन्जेप चढाउनु भएको थियो यहाँ छेदरको लागि। र यो यसरी नै यो हाम्रो किदुकै मेम्बर दावा भुटियाको फ्यामिलीबाट 500 रुपियाँ, अनि लोदेन गुरुङ, नारायण गुरुङ, प्रज्ञा गुरुङ, मनिष तग्दा उहाँहरूले 200 रुपियाँ र पेदिम शेर्पा एन्ड फ्यामिली जोरबङ्गलो 200 रुपियाँ चन्दा दिएको रहेछ। र यो एकदमै अब ठुलो कुरो हो, यहाँनिर गर्दैछ, साङहरू गरिदिँदैछ। र दिन पनि साह्रो गर्मी छैन आजको दिन, एकदमै एक प्रकारको हल्का घमाइलो छ है। र यसरी यहाँ पौडी खेल्नेहरूको भिड छ। पर देख्दै गरेको यो मिरिक जाने ब्रिज हो, त्यहाँबाट गाडी जाइँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। र म अब यो सेन्जेप दिनेहरूमा म हाम्रै किदुका मेम्बर श्री किन्जो लामा कदमतला, उहाँले 1000 रुपियाँ दिनुभएको रहेछ। यसरी नै थिवाङ येल्मो एन्ड फ्यामिली उहाँको नमा पेमा डोमा, लोप्साङ छोरा छिरिङ निमा डोमा साङ्गे थिलिन, अनि समीर दावा लमु सरू निमा माथि हो, हलुङकिटीको माथि पानी ट्याङ्की गाउँबाट दिनुभएको रहेछ 500 रुपियाँ। निमा छिरिङ भुटियाले 200 रुपियाँ। यसरी नै डाँडा गाउँको कर्म दोर्जे यल्मुबाट तपाईँको फ्यामिलीबाट 500 रुपियाँ प्राप्त गरेका रहेछन् भने निमा लम्बु यल्मु एन्ड फ्यामिलीबाट 310 रुपियाँ प्राप्त गरेका रहेछन्। र वाङदेन छ्या दोर्जे दावा यल्मु सृजना प्रधान, यो चाहिँ तपाईँको पर कहाँ पऱ्यो भने पाञ्चेपुलपट्टि हाम्रै मेम्बर हो छ्या दोर्जे, उहाँले 550 र पेमा दोर्जे भुटिया मङ्गल गाउँबाट 500 रुपियाँ यहाँ छेतर गर्नु भनेर 600 रुपियाँ छेन्देप चढाउनु भएका रहेछन्। र यहाँ पूजापाठ पनि गरिँदैछ, एकदम छिमेहरू पुरा बालिसकेन्, दिन एकदम रमाइलो छ।
र यसरी यो पूजा चाहिँ सम्पूर्ण प्राणीको लागि को हितको निम्ति र विश्व शान्तिको निम्ति पनि गरिएको भनेर म जनाउन चाहन्छु।
निमाङदी होला यो छेउमा सानो एकदम बाल्दैछ र यो यहाँ छेतर गर्नुलाई एकदम तयारी गरेर राखिरहेको छ।
सन बाल्दैछ ल सन।
यो जब पूजा तुरिन्छ, जब छेदर गरिन्छ, तब हामी यो माथिबाट यहाँलाई छोडेर यो खोलामा उहाँलाई बगाइन्छ र यसरी उहाँको छेदर गरिन्छ, उहाँहरूको मुक्ति दिइन्छ। र यहाँनिर चाहिँ एकदम फोटो सेसन हुँदैछ, साङ्गे सोनम यिनीहरूको। र यसै अब म छेन्देप दिने क्रममा भन्दैछु, सुकेरा पेम्बा एल्मुबाट र रिना फुर्बा लम्बुबाट 200 रुपियाँ, विक्की लम्बु, बिना अलिसा राई, कबिर राई, दुर्जी राई, Dorje family, Lamudoma family, Tenji family, Gokul Rai family, Kishore Tamang, Tshering Sherpa and फ्यामिलीबाट अनि डोमा तामाङ फ्यामिलीबाट हेल्प दिनुभएको रहेछ। र यसरी नै जोरबङ्गला दावा रिन्जी शेर्पा, दावा याङजी शेर्पा आदि मेरो फार्मेन आदि उहाँबाट अनि पेमा शेर्पा उहाँको छोरा पासाङ लादेन र साङ्गेबाट 500 रुपियाँ, दावा याङजी शेर्पाबाट 500 रुपियाँ, अनि पासाङ किपा यल्मु सिन्चेल रोड झ्याबा हुनुहुन्छ उहाँ, उहाँको तर्फबाट उहाँ अनि उहाँको फ्यामिलीको तर्फबाट 500 रुपियाँ। र हाम्रो सिलगढी निवासी मिङमा यल्मु हाम्रो माक्पा पेमभुटीको माक्पा र पेमभुटी फ्यामिलीबाट पञ्चनदी सिलगढीबाट 1000 रुपियाँ दिनुरहेको हेल्प चढाउनु भएको रहेछ भने छितेन वाङदी भुटिया मङ्गल गाउँबाट 200 रुपियाँ चढाउनु भएको रहेछ। र यसरी नै खासमेल 4बाट स्कुलमुनिबाट लाक्पा यल्मु, निङ्मु यल्मु, नोर्देन यल्मु, पेमलक्ष्मी लेकदेन यल्मु, रोजु डोमा, पेजेन फुर्बा लम्बु, फुर्बा डोमा गरेर 500 रुपियाँ चढाउनु भएको रहेछ भने यहाँनिर तपाईँहरूले एउटा फायरिङको आवाज पनि सुन्नुहुँदैछ। यहाँ कतातिर यो पाखामा होला आर्मीको फायरिङ हुँदै होला, फायरिङ ट्रेनिङ हुँदै रहेछ भनेर म जनाउन चाहन्छु। र यो माथि माथि ड्युटी गरेको छ। यसै सन्दर्भमा हाम्रा किदुका मेम्बर श्री वाङदी यल्मु र उहाँको फ्यामिली लाक्पा डोमा, पासाङ लम्बु, लाक्पा दोर्जे, तेन्जी डोमा तेन्जी लोदेन निमा लमु भुटियाबाट 1000 रुपियाँ सेन्देप चढाउनु भएको रहेछ। र एकदम घमाइलो दिन छ। हाम्रो ड्राइभर भाइले एकदम यहाँनिर पानीले गाडी पनि धुँदैछ। उहाँको माछाको पानीले ऐनाहरू बिगारेको छ र उहाँले धुनु हुँदैछ। एकदम दामी छ। खोलाको कलकल कलकल आवाजहरू आइरहेछन्।
यो दृश्य हेर्दाखेरि त हाम्रो दार्जिलिङ त काश्मीरभन्दा कम छैन जस्तो पो लाग्छ हौ मलाई त।
माथि माथि गाउँ कहाँ होला है। त्यो डाँडा चाहिँ तपाईँको खरसाङकै डाँडा पर्नु सक्छ।
हेर्नु त कति राम्रो सिनेरी छ।
यो पाखा चाहिँ तपाईँको यताबाट तल गएपछि चाहिँ तपाईँको यो डाँडा चाहिँ मिरिकको डाँडाको यो पाखा पर्दछन्। र यसै म तपाईँको यो सेलदेप दिने यहाँ क्षेत्रको लागि दिने क्रममा हाम्रा सन्जु फ्यामिली रहेछ 500 रुपियाँ, 550 रुपियाँ बतासे, सोमी एन्ड फ्यामिली 520 रुपियाँ बतासे, हिमांशु एन्ड फ्यामिली 200 रुपियाँ बतासे, केबी राई एन्ड फ्यामिली उहाँ चाहिँ हुनुहुन्छ टिस्टा भ्यालीको, उहाँले चाहिँ 400 रुपियाँ दिनुभएको छ। बसन्ती एन्ड फ्यामिली 150, दिपेन एन्ड फ्यामिली 250 र कर्मवाङजी एन्ड फ्यामिली हाम्रा घुमका किदुका मेम्बर हुन्, उहाँले 1000 रुपियाँ र फिन्चुवाङजी डुक्पा एन्ड फ्यामिलीबाट 500 रुपियाँ सेलदेप यहाँ क्षेत्र गर्नु भनी हामीलाई सेलदेप आएको रहेछ। र यसमा कतिजनाको नाम छुट्नु जाला सायद नलेखेको पनि हुनसक्छ, मैले भुल्नु पनि सक्छु, त्यसमा क्षमा चाहन्छु। र यसरी हाम्रो मोटामोटी 25,700 रुपियाँ टोटल उठेको रहेछ। र यसरी हामीले यो यहाँ चाहिँ हामीले टोटल जमाजमी 30 किलो 800 रुपियाँ किलो गरेर 30 किलो चाहिँ हामीले किनेका छौँ। र यही 30 किलो चाहिँ हामी आज यहाँ क्षेत्र गर्नेछौँ। र आगामी साल पनि हामी यसरी नै प्रत्यक्ष रूपमा यहाँ क्षेत्र गरेको तपाईँहरूलाई देखाउनेछौँ र यो कार्यक्रम राख्नेछौँ भन्न चाहन्छौँ। र योपालि जति पनि छुटेको छ उहाँहरूले आउने सालमा आफ्नो सहभागिता दिन सक्नुहुनेछ। र यो
एउटा
भाइ हुनुहुन्छ
उयो अब यस्तो हाल्दै गरेको घिच्नुपर्छ नि।
र अब यहाँ छोड्ने बेला पनि भयो, र छिसोल भयो, सबै हो। यो सिसा तातो छ है भने माथिबाट पानी हाल्नु पऱ्यो पहिला, पहिला त्यता पानी हाल्नुपर्छ
त्यसमा नभए तातोलो मर्छ।
तातोले। त्यो उहाँ बाल्टीमा पानी लिनु नि, उहाँ बाल्टीमा पानी लिएर दुई तिन ताल खनाउनु न माथि।
ल
यहाँ पनि त छ,
यहाँ निस्क्यो अरे यहाँ त।
यो पनि हो।
एकछिन है, एकछिन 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 है, एकछिन। हौ, त्यहाँबाट छोड्नुपर्छ, यहाँबाट। हो, अघि मैले जति पनि नाम पढेको थिएँ उहाँहरूको सबको नाममा यसरी यहाँ छेदर गरिँदैछ र उहाँहरूको जीवनमा सुख समृद्धि आओस्, पुण्य पाओस् भनी कामना गर्दछौँ। यहाँ पनि छ, अझै छ यहाँ, उहाँ छ, ऊ झऱ्यो, त्यहाँ झऱ्यो एउटा। लु लु लु, यसरी
यो थुप्रो रहेछ नि त।
भनेर हामी आज छेदर गर्न सफल भयौँ र यो साखा धावाको पावन अवसरमा आज अन्तिम साखा धावाको अन्तिम नामगाङको दिन, भोलिबाट साखा धावा खत्तम हुन्छ। तसर्थ यसै यो पुण्य महिनाको छेक पारेर हामीले यो कार्यक्रम गरेका हौँ भन्न चाहन्छु र आगामी दिनमा पनि गर्नु पाओस् र आगामी वर्षमा पनि हामी गर्नु पाऊँ भनेर समस्त शुभचिन्तक हाम्रो सदस्य तथा आम जनता, घुमका आम जनतालाई हामी भन्न चाहन्छौँ, म भन्न चाहन्छु। र अब यहाँ क्षेत्र त गऱ्यो, मलाई एउटा मेरो मनमा एउटा लागेको कौतूहल चाहिँ के छ भने मेरो दर्शकवृन्द जति पनि छ तपाईँहरूले कमेन्टमा मलाई भनिदिनु होला कि जब यहाँ छेदार गर्यो भनिसकेपछि माछाको जीवन दान दियो, मुक्ति दिएपछि के हामीले माछा यहाँको खाद्य पदार्थ कुनै पनि खानु सक्छौँ त, सक्छौँ कि सक्दैनौँ, यो कुरामा तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला। म चाहिँ भन्छु जहाँसम्म हुन्छ तपाईँले आजको दिनमा यसरी यहाँ माछालाई तपाईँले जीवनदान र मुक्ति दिनुभएपछि तपाईँले त्यो जिउको पुरा रक्षा गर्नुपर्छ भन्ने चाहिँ मेरो है एज पर बुद्धिस्ट बौद्ध धर्मको सिद्धान्त र बौद्ध धर्मको पञ्चशीलको पालन चाहिँ यहाँबाट गर्नुपर्दछ भन्न चाहन्छु र तपाईँहरूले कमेन्ट गरेर मलाई भनिदिनु होला। मैले यहाँ क्षेत्रको कथा एकछिन बताएँ।
पहाडी भेगमा चाहिँ हाम्रो पूजनीय हिज इमिनेन्स साङ्गे दोर्जे छेथार रिम्पोछे, जो पहिला डायरी गुम्बाको हुनुहुन्थ्यो रिम्पोछे, पछि उहाँ घुम जोबोङ र डायरीबाट सरेर उहाँ हेलम्बु नेसेन भेयुल हेल्मो घाङ्रामा जानुभयो र उहाँ नै उहाँको पनि इन्तकाल हुनुभयो र उहाँ नै हो जस्तो लाग्छ। तर यो प्रथा चाहिँ हेल्मो, यो प्रथा चाहिँ हेल्मो भन्दा पनि बुद्धिस्ट बौद्ध धर्ममा चाहिँ उहिलेदेखि नै चलेर आएको हो यो छेदर गर्ने प्रथा।
छेपा दिबुल्लो निलजोर पाल्जाङ सम्देन दुपरदाङ सङ्गे तेम्बा दिचे ठिलिन्जे।
र यसरी आजको दिनको यहाँ छेदर गरेको सम्पूर्ण पूजा गर्दै समापनको अन्तिम क्रममा आइरहेछ।
होइन, तपाईँ आफ्नो ढङ्गमा।
र यसरी नै यो
सबैलाई एकदम हेल्मो गुरुको तर्फबाट सबैलाई
यसरी आजको यहाँ छेदर
हिँडा गर्नुभएको छ उहाँहरूको परिवारलाई
गरेको सम्पूर्ण कार्यक्रम राम्रो प्रकारले भयो, दिनले पनि साथ दियो भन्दै समापनको घोषणा गर्दै तपाईँहरूबाट पनि म अब बिदा चाहन्छु। धन्यवाद। खुचेचे।